आयोजनाको लागि सबभन्दा पहिले धन्यवाद भन्न चाहन्छु। सञ्चारकर्मी साथीहरू उपस्थित हुनुभयो र जिज्ञासा राख्नुभयो, त्यसको लागि पनि विशेष धन्यवाद भन्न चाहन्छु। यहाँ उपस्थित पार्टीका सम्पूर्ण नेता साथीहरू, सञ्चारकर्मी साथीहरू, हाम्रो पूर्ववक्ता नेताहरूले केही कुराहरू बताइसक्नु भएको छ, म ती कुरा दोहोऱ्याउन चाहन्न। बुढाथोकीजीले, मिलन बुढाथोकीजीले म तपाईँहरूले उठाएका प्रश्नमा केन्द्रित भएर, जिज्ञासामा केन्द्रित भएर आफूलाई प्रस्तुत गर्न चाहन्छु। त्यसपछि जरुरत पऱ्यो भने अलिकति हामी विस्तारित पनि हौँला। हामी यो घोषणापत्रको एउटा तयारीको क्रममा छौँ र अब चाँडै नै त्यो सार्वजनिक हुनेछ। घोषणापत्रमा मूल रूपमा हाम्रा कुराहरू केमा केन्द्रित हुनेछन् भन्ने जिज्ञासा छ, त्यो आएपछि थाहा हुन्छ, तर म तपाईँहरूलाई संक्षेपमा बताउन चाहन्छु। पहिलो कुरा नेकपा एमाले उठाउने राष्ट्रिय हितको सवाल, स्वाधीनताको सवाल, स्वतन्त्रताको सवाल, स्वाभिमानको सवाल र हाम्रो देशको अखण्डताको सवालमा हामी केन्द्रित भएर आफ्ना विषयहरू उठाउनेछौँ। यसको अर्थ के हो भने ती विषयहरूप्रति हामी अत्यन्त संवेदनशील छौँ र ती विषयहरू हाम्रा प्रथम महत्त्वका मुद्दाहरू हुन् भन्ने कुरा हामी जोड दिन चाहन्छौँ। त्यसकारणले घोषणापत्रमा आउँदा पनि हामी तिनै विषयमा केन्द्रित हुन्छौँ। पहिलो कुरा यो। दोस्रो कुरा, सामाजिक सद्भाव हाम्रो राष्ट्रिय एकताको आधार हो। यो सामाजिक सद्भावलाई कमजोर बनाउने कुनै पनि कुरा हुन्छ भने एमाले सहँदैन, त्यसको विपक्षमा आफूलाई उभ्याउँछ र सामाजिक सद्भावलाई कायम गर्ने मुद्दामा हामी केन्द्रित हुनेछौँ। यो घोषणापत्रले व्यक्त गर्ने प्रतिबद्धताको रूपमा आउनेछ। त्यसपछि विकास निर्माणसित सम्बन्धित महत्त्वपूर्ण मुद्दाहरू जो हिजो नेकपा एमालेको नेतृत्वमा सरकार भएको बेलामा हाम्रो पार्टी अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा प्रारम्भ गरिएका महत्त्वपूर्ण विकास निर्माणका जो मुद्दाहरू छन्, विषयहरू छन्, ती विषयमा हामी केन्द्रित हुन चाहन्छौँ। ती विषयमा केन्द्रित भएर हाम्रो घोषणापत्रले बोल्नेछ। चौथो कुरो सुशासन, त्यो विशेष महत्त्वको छ। सुशासनसित सम्बन्धित विषयहरू छन्। त्यो सुशासन खास गरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, उत्पादनको क्षेत्रमा, जनताले सेवा प्राप्त गर्ने यावत क्षेत्रमा जुन समस्याहरू देखा परेका छन् त्यसलाई एड्रेस गर्ने हाम्रो उद्देश्य हुनेछ। हाम्रो घोषणापत्रमा प्रतिबद्धता ती हुनेछन्। जहाँसम्म अहिले कतिपय कुराहरू उठ्ने गरेका छन्, यो व्यवस्थासित गाँसिएर कतिपय सुधार गर्नुपर्ने कुराहरू छन्, हो हामीलाई पनि लागिरहेछ। तर ती चिजहरू संविधान संशोधनको विथ ड्यु प्रोसेस हामी अगाडि बढाउन चाहन्छौँ। संविधान संशोधनको संविधानमै गरिएको किटानी प्रबन्धको आधारमा हामीहरू ती चिजहरू उठाउन चाहन्छौँ। थुप्रै मुद्दाहरू छन्, अहिले बहसको लागि बहस होइन। शासकीय स्वरूपका कुराहरू होलान्, निर्वाचन प्रणालीका कुराहरू होलान्, या डेलिभरी दिने सन्दर्भमा कुराहरू होलान्, थुप्रै कुराहरू छन्, ती विषयमा हामी बोल्छौँ। त्यसकारणले संविधान संशोधन यो घोषणापत्र जारी भइरहँदाखेरि हामी यी कुराहरूमा केन्द्रित हुन्छौँ। विकास निर्माणसित सम्बन्धित मुद्दाहरूमा हाम्रो फोकस गरिरहँदा विगतमा हामीले के कुराहरू उठायौँ, के कुरालाई हामी निरन्तरता दिन चाहन्छौँ, त्यसमा हामी बोल्नेछौँ। र एउटा यहाँहरूलाई जानकारीको लागि यसपटकको घोषणा, पहिले पहिले पनि घोषणापत्र तपाईँहरूले हेर्नुभयो, यसपटक पनि जारी हुन्छ। यसपटकको घोषणामा तपाईँहरूले पृथक ढङ्गले हामी प्रस्तुत भएको पाउनुहुनेछ। त्यो भनेको के हो भने हामी निश्चित मुद्दाहरूमा टाइम बाउन्ड वर्किङ क्यालेन्डरका साथ प्रस्तुत हुन्छौँ। टाइम बाउन्ड वर्किङ क्यालेन्डरका साथ यो चिज हामी हाम्रो घोषणापत्रमा उल्लेख गर्नेछौँ। हामी कुन बेला राम्रा राम्रा कुरा सबै राख्ने होइन, हामी कुन काम कति बेला कसरी गर्छौँ भन्ने बारेमा किटान गरेर हामी आउनेछौँ। यस हिसाबले हाम्रो घोषणापत्रमा ती कुराहरू हुनेछन्। अब ग्रीष्माजीले कि कसले सोध्नुभयो अरूलाई कटाक्ष किन गरेको, अब कहाँ कहाँ के के सुन्नुभयो म जान्दिनँ, तर म के भन्न चाहन्छु भने एमालेको तर्फबाट नै भन्न चाहन्छु, हामी हाम्रा कुरा बोलेर अरूका कमजोरीहरू के हुन् भनेर एक्सपोज गर्न चाहन्छौँ। अरूमाथि धेरै कटाक्ष गरेर आफ्ना कुरा छुट्ने गरी प्रस्तुत हुन।